तर समस्या यहाँ आएछ कि सिलिङ चुट्ला जस्तो भएछ है। यहाँ गाडी बडा नमजाले अड्कियो साथीहरू। यहाँ क्लचले उठाउँदाखेरि क्लच गनाएर उठाउनै सकेन, बढी लोड भएर गाडीले। त्यहाँबाट फेरि पछाडिबाट ठेले, पछाडिबाट ठेल्दा भएन, फेरि अगाडिबाट टोचन लगाएर ताने मैले। अब हेरौँ, अगाडिबाट तान्दाखेरि थुतुनो बङ्गिन्छ कि फेरि टर्निङमा तान्दाखेरि। अब गुरु हाम्रो विक्रम गुरु हुनुहुन्छ। आज साह्रै दुःख हुन्छ यो दोभानसम्म पुऱ्याउनलाई। अब केही गरेर उपाय लागेन, जेसिबीले बाटो बनाएर सम्म गराएर अब तानेर निकाल्नु पऱ्यो यसलाई गाडीलाई होइन। हाम्रो यता छ मेसिन। अलिअलि जेसिबीले ठेलेर अलिकति अगाडि त आयो, फेरि चढेन, ओट लायो। अब त्यहाँ ओटसोट काटेर अब फेरि ट्राई गर्छौँ, फेरि निक्ल्यो भने निक्ल्यो, ठिकै छ, निक्लिन्छ निक्लिन्छ, असम्भव त छैन, सम्भवै हो। यो अलिअलि दुःख चाहिँ हुन्छ, अलिअलि दुःख त भइहाल्छ नि। यत्रो अब सामान लोड गरेर निकाल्न लाग्यो गाडी, यस्तो अप्ठ्यारो बाटोमा। आज रातिसम्म यसलाई रोडमा निकाल्न सकियो भने। अहिले दुईवटा टर्निङ नगर्दा 12:15 भइसक्यो। फाइनली थोरै अगाडि सर्यो गाडी होइन, अलिकति अगाडि आयो, सिधा भयो। अब ठेलामा अब निक्लिन्छ। तर समस्या यहाँ आएछ कि सिलिङ चुट्ला जस्तो भएछ है। फाइनली निक्लियो गाडी, बल्ल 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 गरेर निक्लियो। पछाडि लोडरले तानेर पछाडिबाट जेसिबीले ठेलेर बल्ल निक्लियो। फाइनली हाम्रो गाडी बल्ल निक्लियो त्यहाँबाट टर्निङबाट।
अब अर्को छ, अर्को।
अब अर्को टर्निङ अगाडि, फेरि यहाँ अगाडि टर्निङ छ। बल्ल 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 निकाल्यो। 2-3 घन्टा 4 घन्टा लगायो। तान्दै जान्छ, टर्निङ पुग्छ।
गाडी लिनु को हो?
अब फेरि यस्तो बाटो छ,
होस खास गऱ्यौँ हामी यहीँको
अब यो बाटो फेरि बनाएर फेरि यहाँ पनि तान्नुपर्छ है।
हामी यहीँको मान्छे खपाउनु यिनीहरूले।
पहाडको बाटोमा गाडी लिएर हिँड्नु लोड गाह्रो छ
कहाँ कन्ट्याक्ट सन्ट्याक्ट गरेर ल्याइहाल्यो।
गाइजहरू।
हँ?
साला टोचनै चुटिहाल्यो नि तान्दाखेरि। फेरि साइड जान्छु म, एउटा टोचन बनाएर लिएर आउँछु। अगाडि। फाइनली साथीहरू मैले चाहिँ ट्रक होइन पछाडि तानिदिइराखेको छु होइन। यसलाई मैले अब थुकीमाको आसपास ल्याउन लागेँ, बडा मुस्किलले तानेर ल्याएको छु है। अझै पनि सिलिङ खोले छैन, त्यत्तिकै तानिराखेको छु मैले। गाडी नै अगाडिबाट चुरुप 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 उठिरहेछ कि पछाडिपट्टि लोड भएर। अब हेरौँ हाम्रो दोभानसम्मको यात्रा कस्तो हुन्छ यो लो बेड तान्दै जाँदै। साथीहरू भिडियोमा बनिराख्नु होला होइन, नयाँ साथीहरूले फलो पनि गर्नु होला यस्तै यस्तै भिडियोको लागि। फाइनली हामी अब थुकीमा पुग्न आँट्यो है। ए स्कुलमा आइपुग्यो। यहाँ मुनि गाडी बल्ल बल्ल तानेर निकालेर यहाँसम्म पुऱ्यायो। अब यहाँदेखि कति टाइम लाग्ने हो अझै। अब थुकीमा पुग्न आँट्यो। सिलिङ खोलेर अलिअलि तान्छ कि भनेको गाडीले तान्नै सकेन हो, बढी ओभरलोड भएर फेरि सिलिङ लाउनु लाग्यो साथीहरूले। फेरि सिलिङ लाएर फेरि तान्छ।